सर्लाहीमा नेपाली कंग्रेसको वडा अधिवेशनका क्रममा झडप हुँदा मतदान अधिकृत सहित 5 जना घाइते। मतदान अधिकृत उमेश चन्द्र झाको टाउकोमा चोट। आफूले एमालेबाट विद्रोह गर्नुको कारण बुझ्न चितवनको तमासा र कुम्भ मेला नै पर्याप्त भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। जनताको बहुदलले जनवादको समेत खिल्ली उडाएको आरोप। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको समर्थनमा आज पनि काठमाडौँमा प्रदर्शन। न्यायालयमा राजनीतिक हस्तक्षेप नगर्न माग। शिक्षा बिना मानिस सभ्य नबन्ने प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राईको भनाई। शिक्षाको विकास सरकारको पहिलो प्राथमिकतामा। सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्सका इच्छाराज तामाङ विरुद्ध 1479 जनाको जाहेरी, 5.5 अर्ब बिगो दाबी। पछिल्लो 24 घण्टामा नेपालमा 259 जनामा कोरोना पुष्टि, थप 264 जना संक्रमण मुक्त। सोमबार कोरोना संक्रमणबाट एकजनाको मृत्यु, यो सँगै मृत्यु हुनेको संख्या नेपालमा 11,524 पुग्यो। सरकारले शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म सहुलियत कर्जा दिने विषय भाषणमा मात्र सीमित। सरकारले आशा मात्र देखाएको, कार्यान्वयन नगरेको विद्यार्थीको गुनासो। उदयपुरको लिमचुङबुङ गाउँपालिकाद्वारा जनप्रतिनिधिका लागि खरिद गर्ने सवारी साधनको रकमले स्थानीयका लागि बस खरिद गरी सञ्चालन। बसमा यात्रा गर्दा वृद्ध वृद्धा, अशक्त, अपाङ्गता भएकाहरूलाई 50% भाडा छुट। नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम नेपालमा पनि उत्तिकै। ओमिक्रोन अन्य भेरिएन्ट भन्दा संक्रामक हुन सक्ने WHO को अनुमान। राष्ट्र ब्याङ्कको सञ्चालन नाफा 24.96% घट्यो, 24 अर्ब 73 करोड 7 लाख 27 हजार रुपैयाँ कायम। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षामा तरलता व्यवस्थापन गर्ने नीति समावेश गर्न नसकेको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लको भनाई। नेकपा एमालेका नेता लालबाबु पण्डितद्वारा पार्टीको केन्द्रीय सदस्य पद अस्वीकार, उपाध्यक्ष पदमा ओलीले नसमेटेपछि असन्तुष्ट। घर तथा सहर सुरक्षित र बस्न लायक हुनुपर्ने सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। जनसङ्ख्याको ठूलो हिस्सा भूकम्प जस्ता प्राकृतिक प्रकोपको जोखिममा बसोबास गरिरहेको जानकारी। त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरू फेरि आन्दोलित। करार सेवामा राख्ने सम्झौता गरेको करिब 5 महिनासम्म पनि कार्यान्वयन नभएको भन्दै आन्दोलनमा उत्रिए। पार्टीको 14औं महाधिवेशनमा सहमहामन्त्रीमा उम्मेदवारी दिने नेपाली कंग्रेसका युवा नेता बद्री प्रसाद पाण्डेको घोषणा। विचारमा एकरूपता र स्पष्टता, विधानको अक्षरश पालना र पार्टी सुदृढीकरण एजेन्डा। राप्रपाको महाधिवेशनमा कमल थापाको अध्यक्ष पदमा उम्मेदवारीको घोषणा। एकता, सद्भाव र सहमतिको सन्देश दिने भन्दै अध्यक्ष पदमा उम्मेदवारी। नेपाली कंग्रेसको प्रदेश र केन्द्रीय महाधिवेशनको तालिका फेरियो। उम्मेद्वारहरूको मनोनयन दर्ता मंसिर 25 गतेका लागि तय। चितवनमा जारी एमालेको दशौं महाधिवेशनका प्रतिनिधिहरूलाई कतै नजान पार्टीको केन्द्रीय कार्यालयको निर्देशन। केही प्रतिनिधि घर फर्किन थालेको सूचना पाएपछि सूचना जारी। स्थानीय स्तरमा मिलापत्र गर्ने गरेपछि हुम्लामा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाहरू घट्दै यस वर्ष हालसम्म 6वटा मात्र घटना दर्ता। पार्टीभित्र विचार, सिद्धान्त र मार्क्सवाद जिउँदो छ भन्ने सन्देश दिनका लागि उम्मेदवारी दिएको नेकपा एमालेका नेता घनश्याम भूषालको भनाई। प्रतिनिधि सभा विघटन र सरकारबाट बाहिरिनु परेको मुद्दालाई लिएर समीक्षा गर्नुपर्ने धारणा। कालीकोटको नरहरिनाथ गाउँपालिका 1 निलाखामा ट्रक दुर्घटना हुँदा जयबहादुर विष्टको मृत्यु, एकजना घाइते। मदिरा र चुरोटको विज्ञापन रोक्ने सरकारको निर्णयमा मिडिया अलायन्स लगायत सरकारवालाको आपत्ति, व्यवसाय धराशायी बनाउन खोजेको आरोप। देशभर मंसिर 9 देखि 24 गतेसम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जारी। पुस्ता समानताको विश्वव्यापी गति बढाउने योजनालाई राष्ट्रिय स्तरमा रूपान्तरण गर्नुपर्नेमा जोड।
उमेर हदका कारण नेकपा एमालेका चारजना पुराना नेताहरू पार्टीको नेतृत्वबाट बाहिरिए। बाहिरिनेमा अमृत कुमार बोहरा, डोरमणि पौडेल, सत्यनारायण मण्डल र महेन्द्र बहादुर पाण्डे। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा सकारात्मक भएको पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको प्रतिक्रिया। एमाले महाधिवेशन निर्वाचनका लागि विद्युतीय भोटिङ उपकरण व्यवस्था, रामलक्ष्मण रिमालले बनाएको उपकरण चुनावमा प्रयोग हुने। राष्ट्रिय प्रसारण लाइनमा 52.4 मेगावाट विद्युत थप। लिखु नदीमा निर्माण भएको लिखु 4 जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिए। माओवादी पृष्ठभूमिका एमाले नेताहरूको समूहले पायो 3 पदाधिकारी, रामबहादुर थापालाई उपाध्यक्ष तथा लेखराज भट्ट र टोपबहादुर रायमाझीलाई सचिव बनाउने तयारी। असंलग्न आन्दोलनको सान्दर्भिकता आज पनि यथावत रहेको सभामुख अग्नि सापकोटाको भनाई। भन्छन्, विश्व शान्तिका लागि खतरा लगायत अनुचित व्यवहारका घटनाहरूका कारण असंलग्न आन्दोलन आवश्यक। नेपाली कंग्रेसको आसन्न 14औं महाधिवेशन अन्तर्गत काठमाडौँ जिल्ला कार्य समितिको सभापतिमा सबुज बान्या विजय, प्रतिद्वन्द्वी उपेन्द्र कार्की 868 मत अन्तरले पराजित। हुम्लाको लिमीमा सरकारले खाद्यान्न पुर्याउन सुरु गर्यो। सिमकोटबाट 11 क्विन्टल चामल लिएर सेनाको हेलिकप्टर लिमीमा। मालवस्तुको भन्सार जाँचपासमा फागुनदेखि अनलाइन प्रणाली अनिवार्य, एक निकाय बाहेक अन्यमा व्यवसायीले निवेदन बोकेर हिँड्नु नपर्ने दावी। एक पटकमा बढीमा 25,000 डलरको मात्र चाँदी आयात गर्न पाइने, निरुत्साहन गर्न झन्झटिलो प्रक्रिया। असोज महिनासम्म 9 अर्ब 97 करोड रुपियाँको चाँदी आयात। सोमबार नेप्से परिसूचक 21.51 अङ्कले घट्यो, 4 अर्ब रुपियाँ बराबरको कारोबार। मोरङमा आमा र बहिनीको कुटपिटबाट 40 वर्षीय राजेन्द्र उराउको मृत्यु, 55 वर्षीय आमा बातियो उराउ र 30 वर्षीय बहिनी रिता उराउ पक्राउ। जानकी मन्दिरमा विवाह पञ्चमीको तीव्र तयारी, साताव्यापी रूपमा विवाह पञ्चमी मनाइने। कैलालीमा मोटरसाइकल र स्कुटर एक आपसमा ठक्कर खाँदा एकजनाको मृत्यु, मृत्यु हुनेमा 20 वर्षीय रुद्र बोहरा। उपत्यकामा पछिल्लो समय मोटरसाइकल तथा स्कुटरको चोरी बढ्यो, चोर्ने गिरोह नै सक्रिय रहेको प्रहरीको भनाई। किर्तिपुरको नगाउँ भत्केपाटी सडक खण्ड कालोपत्रे नगरेको भन्दै स्थानीयद्वारा सडक अवरुद्ध, कालोपत्रेको काम 15 दिनभित्र सुरु गर्ने प्रतिबद्धता। विराटनगर बथनाहा रेलमार्ग विस्तार एक वर्षमा सकिने, 70% काम सम्पन्न। बेमौसमी वर्षाका कारण धानबारीमा क्षति पुगेका किसानलाई राहत उपलब्ध गराउने मापदण्ड 2078 सार्वजनिक, कृषकले 55,000 भन्दा माथि राहत नपाउने। झापामा पूर्व पश्चिम राजमार्गको बिरिङ पुलमा ठोकिएर सवारी दुर्घटना, दुर्घटनामा परी एक मृत्यु, 22 जना घाइते। बाँकेमा निर्मला कुर्मी मृत्यु प्रकरणमा पक्राउ परेका सबै रिहा, हाजिरी जमानीमा 6 जनालाई छोड्न अदालतको आदेश। बचतकर्ताले जम्मा गरेको रकम मिटर ब्याजमा लगाउने 5 जना पक्राउ, पक्राउ परेमा सिन्धु विकास ब्याङ्कका म्यानेजर र कर्मचारी। पूर्वपक्षका लागि थुनामा रहेका चिनिया नागरिकलाई छुटाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एकजना महिला पक्राउ, पक्राउ परेमा 27 वर्षीय रबिना थापा। ओमिक्रोन भाइरस धेरै संक्रामक भएको वा नभएको भन्नेबारे अध्ययन भइरहेको WHO को नेपाल कार्यालयका प्रमुख राजेश सम्भाजीराव पाण्डेको भनाई, प्रयोगमा आएको खोपले काम गर्ने नगर्ने बारे पनि अध्ययन जारी। कोरोना भाइरसको नयाँ भेरिएन्ट पत्ता लगाएकोमा दण्डित गरिएको दक्षिण अफ्रिकाको गुनासो, यात्रामा प्रतिबन्ध लगाएकोमा असन्तुष्टि। ओमिक्रोनका कारण लगाइएको यात्रा प्रतिबन्ध हटाउन दक्षिण अफ्रिकाको आह्वान, अनुचित विभेद गरिएको राष्ट्रपति रामापोसाको गुनासो। परमाणु सम्झौता पुनः बिउत्याउने प्रयासमा विश्वका शक्ति राष्ट्रहरूले इरानसँग वार्ता गर्ने, परमाणु सम्झौतामा अमेरिकालाई पुनः ल्याउने सम्भावित विकल्पहरूबारे छलफल हुने।
27 चिनिया सेनाको विमान आफ्नो हवाई सुरक्षा क्षेत्रमा प्रवेश गरेको ताइवानको रक्षा मन्त्रालयको दावी। गतिविधिको निगरानीका लागि हवाई सुरक्षा मिसाइल प्रणाली तैनात। भारतमा कोरोना संक्रमितको संख्या अझै पनि 1 लाख भन्दा बढी। हालसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 4,68,574 पुग्यो। कोरोनाको नयाँ भेरिएन्ट विश्वभर फैलन थालेपछि जापानले लगायो उडानमा प्रतिबन्ध। मंगलबारदेखि लागू हुने गरी सबै विदेशी उडानहरू अनिश्चितकालका लागि प्रतिबन्धको घोषणा। पेरुमा 7.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प जाँदा 12 जना घाइते। भूकम्पका कारण एउटा चर्चसहित 220वटा भवनमा आंशिक क्षति। राखेपको सदस्य सचिवमा टङ्कलाल घिसिङ नियुक्त। दरखास्त आह्वान गर्दा 18 जनाले दावी पेश गरेकोमा घिसिङ सिफारिस।